नमस्ते नमस्कार, म विवेक परियार। यति बेला म छु काठमाडौँको भृकुटी मण्डप स्वरूप रहेको लाहानको यो कपडा हब। यहाँहरूलाई लोकेसन बताइदिउँ। लाहानको 1 नम्बर सडकमा रहेको पशुपति माविको ठ्याक्कै पूर्वतर्फ रहेको एलआइसी जीवन बिमाको बिच गल्लीबाट यहाँहरू चाहिँ यस पसलसम्म आउन सक्नुहुनेछ र उहाँहरूको सम्पर्क नम्बर पनि राख्नेछौँ। यहाँहरू एकचोटि अवश्य पालिदिनु होला। र यहाँ खास गरी कुन कुन कपडा पाइन्छ, मैले यहाँ प्रोप्राइटर देख्न सक्नुहुन्छ, उहाँ हुनुहुन्छ र उहाँ म्याडम, के कुन कुन कपडा पाइन्छ म्याडम?
लेडिज आइटम कुर्ता सुरुवाल र प्लाजो सुरुवाल प्यान्ट स्टाइलको, अनि कम्प्याक्टको लेगिज, अनि त्यो कम्प्याक्टको प्यान्ट स्टाइल सुरुवाल, बच्चाहरूको आइटमको लुगाहरू यहाँ पाउनुहुन्छ।
हजुर हजुर। यो चाडपर्वको बेलामा धेरैजना रहरमा हुनुहुन्छ, खाउँला पिउँला, राम्रो राम्रो नयाँ कपडाहरू लगाउँला भनेर यदि कपडा किन्ने चाहनामा हुनुहुन्छ आफ्ना छोरीका लागि, आफ्नो बहिनीको लागि, घर परिवारको लागि यदि यो चाडपर्वको बेलामा कपडा किन्ने चाहनामा मनसाय बनाएर बसिरहनु भएको छ भने एकचोटि यहाँहरू अवश्य पालिदिनु होला।
अनि त्यसैमा के अरे फल्स र पिको गर्छु यता हैन, फल्स पिको सबै थोक गर्छु।
हजुर,
फल्सहरू के अरे यो साडीको काम सबै जति हुन्छ नि त्यति सबै हुन्छ। अनि पिकोहरू पनि हुन्छ वान पिसहरूमा यता।
यो चाडपर्वको बेलामा विशेष के रहला मेरो भिडियो हेरेर आउनुहुने ग्राहकको लागि?
20% छुट गरिदिन्छु चाडपर्वमा, त्यही हो।
हजुर
नत्र त्यतिकै नर्मलमा त 10 भन्दा 15% सम्म छुट छ, चाडपर्वमा 20% छुट।
हजुर, चाडपर्वको अवसरमा 20% सम्म छुट गर्नुहुन्छ। के रहला सर मेरो भिडियो हेरेर आउने ग्राहकहरूको लागि?
सर, म धेरै धेरै खुसी लागे। विवेक सरको भिडियो म धेरै जसो हेरिराखेको हुन्छु र हाम्रो पसलको एडभर्टाइजको लागि आउनुभएको छ। विवेक सरको भिडियो जति पनि ग्राहकहरू हेर्नुहुन्छ उहाँहरूलाई विशेष छुट, दसैँको अफरमा 20%, अरू बेला पनि 15% छुट हामी दिन सक्छौँ। र यहाँ विभिन्न डिजाइनको लेडिज कपडाहरू सुपथ मूल्यमा पाइन्छ र साथमा यो बच्चाको लेडिजको बच्चाको कपडा र जेन्ट्स बच्चाको कपडाहरू पनि पाइन्छ। करुणा रेडिमेट ट्रेड सेन्टर pro Lahan 8।
यहाँहरूले सुनिसक्नुभयो। यदि हजुरहरू मैले फेरि जोडेँ, यदि चाहनामा हुनुहुन्छ, मनसाय बनाएर बसिरहनु भएको छ, यो दसैँको दिनमा चाडपर्वको दिनमा राम्रा राम्रा कपडा लगाउने यदि सोचमा हुनुहुन्छ भने एकचोटि हजुरहरू अवश्य आइदिनु होला।